के हो सुन, आँसु लाग्दा प्यासीहरूको पर्ला सधैँ रुन, आँसु लाग्ला प्यासीहरूको पर्ला सधैँ रुन।
गल्ती हुन्छ ऊबाट नि धरान बेच्या छैन, गल्ती हुन्छ ऊबाट नि धरान बेच्या छैन, कुन्टल कुन्टल सुन सम्पत्ति उसले लुट्या छैन, कुन्टल कुन्टल सुन सम्पत्ति उसले लुट्या छैन।
गणतन्त्रका श्रमका पिता हर्क साम्पाङ गुरु, नेपाल आमा जोगाउने काम गर्नुभयो सुरु। आफ्नै श्रम र पसिनाले देशको विकास गर्दा, जसको मूल्य छुट्टै हुने समूहमा काम गर्दा।
सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु।
ऋण काडी भिख मागी विकास गर्न खोज्दा, ऋण काडी भिख मागी विकास गर्न खोज्दा, त्यसमा पनि लाजै पचाई कमिसन गोद्दा, मुलुक टाठो पल्ट्यो आज खोइ त बुझ्ने नेता, मुलुक टाठो पल्ट्यो आज खोइ त बुझ्ने नेता, हर्क आए बेल्चा बोकी अब हट्छ व्यथा।
खोला नाला ठेक्का लगाई उसले ठग्या छैन, खोला नाला ठेक्का लगाई उसले ठग्या छैन, सेटिङ गर्दै जमिन जङ्गल उसले लग्या छैन, सेटिङ गर्दै जमिन जङ्गल उसले लग्या छैन।
के चाहिँ गल्ती भयो उनको धरानीलाई पानी खुवाउँदा, के चाहिँ गल्ती भयो उनको धरानीलाई पानी खुवाउँदा, सहयोग र श्रमबाट दूरदराजलाई पानी ल्याउँदा।
विकास गर्न माओ लेनिन घोक्नु पर्दैन, विकास गर्न माओ लेनिन घोक्नु पर्दैन, उखान टुक्का मिलाई मिलाई ठोक्नु पर्दैन, नेपालको माटो परे भेटिन्छ त निकास, श्रम अभियानलाई शिरमा राखे अनि हुन्छ विकास।
किन जल्छु हर्कदेखि आगो लगाइदेऊ बरु, किन जल्छु हर्कदेखि आगो लगाइदेऊ बरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु। धन्यवाद।
देश बनाउने लाइसेन्स पाइन्छ सुन्दर धरान ठाउँमा, देश बनाउने लाइसेन्स पाइन्छ सुन्दर धरान ठाउँमा, हप्ता दिने तालिम पश्चात जुटौँ आफ्नै गाउँमा, रवि हुन् या राजेन्द्र या त राजा रङ्क, रवि हुन् या राजेन्द्र या त राजा रङ्क, श्रम गर्न सिक्नै पर्छ हर्क साम्पाङसँग।
एक दिन श्रम नगइकन पानी पिउन पाछौ, एक दिन श्रम नगइकन पानी पिउन पाछौ, हर्क साम्पाङ बदनाम गर्न कति रकम खाछौ, हर्क साम्पाङ बदनाम गर्न कति रकम खाछौ।
मेरो पनि श्रमदानमा 7 दिन तालिम भयो, मेरो पनि श्रमदानमा 7 दिन तालिम भयो, बराहक्षेत्रमा श्रम गर्दै पक्रिसके लयो, बराहक्षेत्र सचेत समूह काम गर्दै, बराहक्षेत्र सचेत समूह काम गर्दैछ लुरु लुरु, बराहक्षेत्र सचेत समूह काम गर्दैछ लुरु लुरु, श्रमको लाइसेन्स पाइन्छ कि हर्क साम्पाङ गुरु, श्रमको लाइसेन्स पाइन्छ कि हर्क साम्पाङ गुरु। धन्यवाद।
सक्छौ भने मेयर साहबलाई धुलो चटाइदेऊ, सक्छौ भने मेयर साहबलाई धुलो चटाइदेऊ, टिकडम र झालजेल बिना धरान कटाइदेऊ, टिकडम र झालजेल बिना धरान कटाइदेऊ। धन्यवाद।
हाम्रो सूर्यबहादुर हुनुहुन्छ अहिले, निकै नै मिठो कविता यहाँले सुनाउनु भयो। यो कविता चाहिँ यहाँले कसरी यसरी फुट्छ नि?
जब देशको माया हुन्छ, जब मान्छेले चोट खान्छ, त्यो बेला कविता फुर्छ।
हो,
साँच्चै भन्ने भने म नेपालीमा शुद्ध लेख्न पनि नजान्ने मान्छे हुँ। मैले 6-7 वर्ष त पढाएँ, तर म म्याथको टिचर थिएँ, नेपालीको होइन।
हजुर,
यो अकस्मात देशको परिस्थिति विचार गर्दा हेर्दा नेताहरूले दिउँसै लुटिरहँदाखेरि यो फुरेको शब्द हो, यसलाई कविता चाहिँ नभनौँ, यो मनको भाव हो जस्तो मलाई लाग्छ।
जस्तै तपाईँले साना साना दुईजना नानीलाई पनि यति राम्रो यहाँले एउटा त्यो शब्दलाई कवितामा वाचन गर्न लाउनु भयो, अत्यन्तै मिठै होइन। यो यसरी रहँदाखेरि उहाँहरूले चाहिँ कति दिनमा यो तपाईँले लेखेको कवितालाई वाचन चाहिँ ठ्याक्कै टिप्नु हुँदो रहेछ?
प्राय मेरा कविताहरू सबै नानीहरूले हेरिरहेका हुन्छन्।
हजुर
साना नानीहरूलाई पनि अब देशको परिस्थिति बारेमा हल्का फुल्का बुझ्ने भइसकेका छन्।
हजुर।
अब त के छ भने 12 कक्षा पास गर्ने बित्तिकै अस्ट्रेलिया भन्ने ट्रेन्ड बसिरहेको छ। तर हाम्रा नानी बाबुहरूलाई हामीले नेपालकै माटो पढाउनुपर्छ, सिकाउनुपर्छ, यहीँ श्रम गर्न अराउनुपर्छ भन्ने हिसाबले मैले छोरीहरूलाई, छोरीहरूका साथीहरूलाई मेरा विचारहरू म प्रायः सुनाइरहेको छु। त्यही भएर पनि उनीहरूले सजिलैसँग मेरा भाका टिप्न सक्छन्।
कतिपय कविताले तपाईँको देशलाई छुएको हुन्छ, हर्क साम्पाङप्रति लेखिएको हुन्छ, तर हर्क साम्पाङले विरोध गर्दाखेरि पनि तपाईँको कविताहरू आइरहेको हुन्छ, हामीले सामाजिक सञ्जालमा देखिरहेका हुनेछौँ।
हजुर,
तपाईँले भन्नुभयो अघि यो देशलाई सम्झेर म कविता लेख्छु होइन भन्नुहुन्छ। यो कविता लेखिरहँदाखेरि यहाँको कलमहरूले चाहिँ कस्तो कस्तो शब्दलाई सिर्जना गर्न सक्दो रहेछ त्यतिखेर?
वास्तवमा हर्क साम्पाङको मात्रै गुणगान मैले गाएको त छुइनँ, हर्क साम्पाङको पनि धेरै विरोध पनि गरेको छु।
छैन, हो। हो हो।
मलाई के छ भनेदेखि धरान मात्रै आउलास् तेरो ढाड भाँचिदिन्छु भनेर साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ। आफूले मन पराएको मान्छेलाई माया पनि गर्न जानेको छु, उसले दायाँ बायाँ गर भने गाली गर्न पनि जानेको छु। हामीले अन्धभक्त झोले भएरै हाम्रा नेताहरू बिग्रेका हुन्।
हो,
साँच्चै भन्यो भने केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम जोसुकै होस्, यी आफैमा खराब होइनन्। यिनीहरूले गरेका गल्तीका विरुद्धमा हामीले नबोल्दिनाले देश बिग्रेको हो।
नबोलेर
हर्क साम्पाङले यदि गलत गर्नुहुन्छ भने त्यसको लागि हामीले बोल्नै पर्छ, उहाँलाई सजग गराउनै पर्छ। र मैले हर्क साम्पाङको मात्रै राम्रो मात्रै लेखेको छु, नराम्रो कुराहरू पनि मैले लेखेको छु। उहाँले कहिलेकाहीँ अलिक बढी बोल्नु पनि हुन्छ, हुन त उहाँमा फ्रस्ट्रेसन होला, त्योभन्दा बढी फ्रस्ट्रेसन त हामीलाई पनि छ। तर उहाँ पदमा भएको कारणले गर्दाखेरि अलिक सोचेर बोलिदिए हुन्थ्यो।
हो हो।
बाँकी कुरा त बोल्ने कुरा त हामी भुइँ मान्छेले बोलिहाल्छौँ।
जस्तै उहाँको यो अभियान चाहिँ जब तपाईँले देख्नुभयो, सुरुमा तपाईँलाई कसरी इम्प्रेस पार्यो ताकि मेयर हर्क साम्पाङको यो अभियानप्रति यहाँ एकदम लागि पर्नुभयो?
मैले सुरुमा म पनि 2075 साल 2070 सालमा विदेशबाट नेपालमा आएँ।
हजुर,
3-4 वर्ष आफ्नो घरायसी काम गरेँ। जब देशलाई मैले 3-4 वर्षमा बुझेँ, त्योभन्दा अगाडि मैले बुझिरहेको थिएँ बुझ्न त। यो स्थानीय चुनावमा म वडा अध्यक्ष लडेको मान्छे हुँ।
तपाईँ पनि
मेरो पनि चुनाव चिन्ह लौरो थियो। अझ नेपालमा म त यस्तो व्यक्ति हुँ, ठुलो पाथिभरा देवीको मन्दिरमा लगेर आफ्नै आमालाई छेउमा राखेर आमाको कसम खाने। त्यति मात्र होइन, तपाईँको आफ्ना छोराछोरी, आफ्ना कुल पितृ दाजुभाइ वंश, सम्पूर्ण मेरो वंश, मेरो छोरा र छोरी दुईजना छन्, उनीहरूको कसम खाने। यदि मैले भ्रष्टाचार गरेँ भनेदेखि मेरा छोराछोरीको कसम भनेर चुनावमा होमिएको व्यक्ति म हुँ। सायद नेपालमा कोही पनि थिएन होला, म एक्लो व्यक्ति हुँ। आमाको कसम बाउको कसम खान त सजिलो रहेछ, किनभने बुढाबुढीलाई त वृद्ध आश्रममा पठाइदिँदाखेरि आमाको कसम खान के भयो र बाउको कसम खान के भयो?
के भयो?
तर एउटा चोर र डाकाले पनि आफ्नो छोराछोरीको कसम खाँदैन।
हो, सही हो।
म त्यो व्यक्ति हुँ, म भ्रष्टाचार गर्दिनँ भनेर चुनावमा लडेको, वडा चाहिँ लडेको, मेरो चुनाव चिन्ह पनि लौरो थियो। त्यतिखेरसम्म हर्क साम्पाङसँग मेरो चिन्जान थिएन।
चिनजान थिएन।
र मैले त 40 भोट त पाएँ। अनि अहिले के भयो भने हर्क साम्पाङसँग जब उहाँले मेयर जित्नुभयो, उहाँको मैले श्रम अभियान देखेँ, तत्काल मैले हर्क साम्पाङसँग भेटेर पर्म लाउन आइयो भन्ने एउटा कविता लिएर आएँ र सुरु सुरु मैले काम पनि गरेँ। र 3-4 चोटि काम गरेपछि मैले बडा क्षेत्रमा सेम टु सेम हर्क साम्पाङकै जस्तो गरेर मैले काम गरेँ र हामी सफल पनि भएका छौँ।
पक्कै पनि, पक्कै पनि हामीले देखिरहेको छौँ यहाँहरूको कामहरू, होइन?
अझ हामी राम्रो काम पनि गर्छौँ। तर एउटा अप्ठ्यारो के पर्यो भने हाम्रा जनप्रतिनिधिहरूले, हाम्रो वडा अध्यक्षहरूले कहिलेकाहीँ साथ दिनुहुन्न। म एउटा भुइँ मान्छेले आह्वान गर्दाखेरि कति नै मान्छे आउँछन् र धेरैले पत्याउँदैनन्।
हो,
सबै मान्छेहरू प्राय अब भन्न त अलि अप्ठ्यारो हुन्छ, झोले नै छन्, हाम्रो अभियानलाई साथ दिँदैनन्। र पनि एक्लै दोक्लै 4 जना 5 जना जति भए पनि प्रत्येक सोमबार हामी बडा क्षेत्रमा श्रम अभियान चलाउँदैछौँ। यो कन्टिन्यू चल्छ, यो अनवरत रूपमा चल्छ। मिसन 84 नै मिसन टुडे बनेरै चलि नै रहनेछ।
बस होइन, मेयर साहबले भन्नुहुन्छ नि, उहाँले पनि त अभियानमा हिँड्दाखेरि तपाईँले भने जस्तै सुरुमा एक्लै हुनुहुन्थ्यो उहाँ। स्टिलले यो पछिल्लो समयको चुनाव जित्नुभन्दा अगाडि पनि उहाँसँग त्यति साथ थिएन नि त, तर एकैचोटि उहाँको कामलाई राम्रो देखेर जनताले रिजल्ट उल्टाइदियो नि त।
हो,
यो हो नि त, तपाईँ अहिले गर्दै हुनुहुन्छ, जनताले मूल्याङ्कन गरिरहेको हुनेछ नि त यो त, यो विचारमा भन्नुपर्दा होइन?
अझ मैले त के भन्दाखेरि मैले हारेर पनि जनताको मन चाहिँ जितेको छु।
पक्कै पनि हो,
म यो मन जित्ने काम मात्र होइन, कामै गरेर देखाउन चाहन्छु। र फेरि पनि जनप्रतिनिधिहरू राम्रो उठेन भनेदेखि मलाई राजनीति गर्ने कुनै रहर छैन। म त साँच्चै भन्यो भने यसो कविता लेख्ने, गीत लेख्ने एउटा त्यस्तो किसिमको मान्छे हुँ। मेरा बाउले, हजुरबाउले राजनीति गरेको मान्छे होइनन् र मलाई पनि गर्नुपर्छ भन्ने छैन।
हो हो, तर परिस्थितिले
परिस्थितिले मलाई उठ्न बाध्य बनायो। मैले हात बाँधेर बस्न चाहिनँ। अझै पनि नेताहरू सुध्रेनन् भने फेरि पनि म उठ्छु। मैले जनताको मन जित्ने कोसिस गर्दैछु, गरि नै रहनेछु।
पक्कै पनि एउटा असल नेतृत्व, असल एउटा मान्छेलाई जनताले अब मूल्याङ्कन गर्छ भन्ने पछिल्लो समय उदाहरण धरानबाट हामीले देख्न सक्छौँ, काठमाडौँबाट देख्न सक्छौँ, चितवन उता हाम्रो गोपी हमालको ठाउँबाट हामी देख्न सक्छौँ।
हो, गर्नै पर्छ। हो,
उहाँले काम गरिराख्नु भएको छ नि त अहिले त, होइन? यसरी काम गरिरहँदाखेरि जुन एउटा हामीले यतिका वर्ष खोजिरहेको असल एउटा जनप्रतिनिधिमा भर्खर भर्खर उदयमान हुँदैछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
होइन, उहाँहरूलाई त अब हामीले के भन्नु भन्दा पनि अब देश चाहिँ उहाँहरूको हातमा जानुपर्छ। हर्क साम्पाङ, गोपी हमाल, बालेन जस्ताको हातमा देश गयो भने देश रहन्छ। नभए प्रधानमन्त्रीले प्रचण्डले भर्खरै पनि भनेका छन्, अब देश रहनेवाला छैन, जो पदमा बस्छ उसको अभिव्यक्ति त्यस्तो छ, रहनेवाला छैन भने दिउँ न हर्क साम्पाङलाई, गोपी हमाललाई, बालेनलाई दिउँ न।
पक्कै पनि, पक्कै पनि,
र अब बालेन, हर्क साम्पाङ, गोपी मात्रै होइन, तिनीहरू जस्ता हामी पनि जन्मिएका छौँ, हामी पनि देश जोगाउन सक्षम छौँ।
पक्कै पनि।
तपाईँ हामी सबैजना सक्षम छौँ। यसो भनिराख्दाखेरि मलाई एउटा सानो कुरा गर्नु मन लाग्यो। कुनै श्रम अभियान हामीले लिएर गइराख्दाखेरि, एउटा अभियन्ताको हिसाबले गइराख्दाखेरि जनप्रतिनिधि भएर जाँदा अलग हुँदो रहेछ।
हो
हामी एउटा अभियानकर्ता भएर गइयो र एउटा बाँसको सानो झाङ काटियो, कुनै खोला नाला सफा गरियो भने पनि नबुझ्ने मान्छेले अलिकति धम्कायो भने हाम्रो हातमा पावर हुँदैन रहेछ, हामी सरक्क ब्याक सर्नु पर्दो रहेछ। अलिकति पावर आफूसँग कुनै जनप्रतिनिधिको एउटा वडा सदस्य मात्रै भएदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो, नभए हाम्रा पनि विरोधी धेरै हुँदो रहेछन्। त्यति चाहिँ हामीलाई गाह्रो हुन्छ। श्रम अभियान चलाउँदाखेरि हिजो हर्क साम्पाङले मैले विचार गर्दाखेरि उहाँले बोल्नुभयो, कविता लेख्नुभयो, आन्दोलन गर्नुभयो, तर उहाँ मेयर हुनुभन्दा अगाडि श्रम अभियान लिएर हिँड्नुभएको जस्तो मलाई लागेन। हामीले त एक्कासी बोल्छौँ पनि, लेख्छौँ पनि, कविता पनि भन्छौँ, गीत पनि गाउँछौँ र श्रम अभियान पनि लिएर गइराख्दाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो भयो, किनभने हाम्रो हातमा पावर हुँदैन, भुइँ मान्छे हौँ।
हो हो
कुनै ठाउँमा काम गर्दै जाँदा एउटाले चाहिँ अलिकति थर्काइदियो भने पनि ब्याक सर्नुपर्ने अवस्था आउँछ।
ब्याग सार्नुपर्ने अवस्था
त्यो बेलामा जनप्रतिनिधि भइदियो भने हामीलाई धेरै राम्रो हुने थियो, प्लस पोइन्ट हुने थियो।
प्लस पोइन्ट हुन्छ नि त हामीलाई।
र हाम्रा जनप्रतिनिधिले यो कुरा बुझेनन्। बराहक्षेत्र सचेत समूह गठन गरेका छौँ, वास्तवमा यो सचेत समूह मेयरको हो, मेयर साहबले त्यति राम्ररी बुझिदिनु भएको छैन। यसमा चाहिँ हामीलाई दुःख लागेको छ।
पक्कै पनि जनताले बुझ्नुहुन्छ। अब तपाईँ जस्ता असल व्यक्ति बराहक्षेत्रमा हुनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। अब के छ सबैभन्दा तपाईँले एकचोटि यही ठाउँमा कविता सुनाउनु भएको थियो, त्यो अहिले त्यहाँ राम्रो घर बनेको छ, त्यतिखेर त्यो घर एकदम थोत्रा थियो, त्यो ठाउँमा एउटा कविता वाचन गर्नुभएको थियो, त्यो याद छ अहिले तपाईँलाई?
प्राय मेरा कविताहरू त्यति यादगार हुँदैनन्। म कविता कस्तो बेला लेख्छु भने भन्न पनि अलिकति अप्ठ्यारो।
उही कवि त्यत्तिकै भने होइन,
जब म मलको भारी पिठ्ठीमा बोकिरहेको हुन्छु त्यतिखेर स्ट्यान्ड बाई मैले कपी र डट बोकेको हुनुपर्छ। जब म भारी काम गरिरहेको हुन्छु, जब खोला सफा गरिरहेको हुन्छु, त्यो बेला मलाई फुर्ने हो। मैले कोठामा बसेर रिल्याक्सका साथ मजाले बसेर अब कविता लेख्छु भनौँ भने मेरो दिमागमा आउँदैन। म त्यो भावुकतामा गहिराइमा डुबेपछि हकिकत रूपमा काम नै गरिसकेपछि मलाई फुर्ने कविता हो।
भनेपछि प्र्याक्टिकल्ली रूपमा
र त्यस्ता फुरेका कविताहरू अब याद गर्नु त सकिन्थ्यो होला, तर मैले आफ्नो दिमागमा कण्ठ गरेर राख्न चाहिँ अलि एक त समय पनि पो मसँग हुँदैन। म त किसान मान्छे, खेती किसान गर्नुपर्छ।
तपाईँले यो कविताहरू अलिकति सँगालेर राख्नुपर्ने स्थिति आयो क्या अब यसलाई।
अझ त्यो चाहिँ म गर्नेछु। अझ तपाईँलाई म एउटा कुरा भन्छु, किसान भइसकेपछि यति व्यस्त हुँदो रहेछ। अब आम्दानीको हिसाबले जम्मा एउटा गाईको 2 किलो दुध बेच्छु, मेरो फाल्टु आम्दानी केही छैन। अनि मैले समाचार सुन्दा, हर्क साम्पाङका अभियानका गीतहरू सुन्दाखेरि यही टोपी हो, यो टोपीमा मोबाइल राख्छु, मोबाइल राखिसकेपछि त्यसबाट फेरि टाउको माथि राखेको हुन्छ, मोबाइल राखेको हुन्छ र देश विदेशका समाचार टाउको माथि हुन्छ, आफ्नो हात खुट्टा काममा चलिरहेको हुन्छ। यसरी पनि म म्यानेजमेन्ट गरिरहेको हुन्छु। त्यो भएर मलाई आफ्ना रचनाहरू अलिक कण्ठ गर्न समय त्यति मिल्दैन।
भनेपछि तपाईँको छुट्टै तरिकाले यहाँले चाहिँ रचना गर्दै व्यक्त गर्नुहुने रहेछ भनेपछि होइन?
हजुर, मैले छुट्टै तरिकाले अलि समयको म्यानेजमेन्ट गर्न नसकेर पनि हो, आर्थिक अवस्थाले पनि हो।
अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यहाँले यहाँको भनाइबाट? मैले कतै तपाईँलाई एउटा केही कुरा सोध्नु बिर्सेमा?
यो अरूभन्दा पनि हामीले जसरी हुन्छ हप्तामा एक दिन एक बिहान भनौँ न, हामीले श्रम अभियानमा जुट्नुपर्छ। चाहे डाक्टर किन नहोस्, वकिल, प्राध्यापक, शिक्षक, पुलिस प्रशासन, आर्मीहरू किन नहुन्, श्रमदानमा हामीले हप्तामा एक बिहान हामीले जुट्नुपर्छ। यसो गरियो भने मात्रै देश उँभो लाग्छ, अर्काको आश गरेर हामी नबसौँ।
जे छ हामीले श्रमदानबाट आफूले जुटेर काम गरौँ भन्न चाहन्छु।
जे छ जस्तो छ आफ्नो ठाउँमा त्यसलाई नै सदुपयोग गरौँ, उपभोग गरौँ।
हो, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
नमस्ते सम्पूर्णमा, मेरो नाम सजना बस्नेत। म श्री जगन्नाथ डेड्रा जनता माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययन गर्ने छात्र हुँ र आज म यस शनिबार हर्क साम्पाङको श्रमदानमा आएको हुनाले एउटा छोटो कोसेलीको रूपमा कविता लिएर आएको छु। को कहाँको पाइप काट्ने पातो के हो सुन, को कहाँको पाइप काट्ने पातो के हो सुन, आँसु लाग्दा प्यासेहरूको पर्ला सधैँ रुन, आँसु लाग्ला प्यासेहरूको पर्ला सधैँ रुन। सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु। के चाहिँ गल्ती भयो उसको धरानीलाई पानी खुवाउँदा, के चाहिँ गल्ती भयो उसको धरानीलाई पानी खुवाउँदा, सहयोग र श्रमबाट दूरदराजलाई पानी ल्याउँदा, एक दिन श्रम नआइकन पानी पिउन पाछौ, एक दिन श्रम नआइकन पानी पिउन पाछौ, हर्क साम्पाङ बदनाम गर्न कति रकम खाछौ। सक्छौ भने मेयर साहबलाई धुलो चटाइदेऊ, सक्छौ भने मेयर साहबलाई धुलो चटाइदेऊ, तिकडम र जालजेल बिना धरान कटाइदेऊ, तिकडम र जालजेल बिना धरान कटाइदेऊ। गल्ती हुन्छ ऊबाट नि धरान बेचा छैन, गल्ती हुन्छ ऊबाट नि धरान बेचा छैन, कुन्टल कुन्टल सुन सम्पत्ति उसले लुट्या छैन, खोला नाला ठेक्का लगाई उसले ठग्या छैन, सेटिङ गर्दै जमिन जङ्गल उसले लुट्या छैन। किन जल्छौ हर्कदेखि आगो लगाइदेऊ बरु, किन जल्छौ हर्कदेखि आगो लगाइदेऊ बरु, दुःख गरी ल्याएको पाइप नकाट्देऊ न गोरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु। धन्यवाद।
गल्ती हुन्छ ऊबाट नि धरान बेच्या छैन, गल्ती हुन्छ ऊबाट नि धरान बेच्या छैन, कुन्टल कुन्टल सुन सम्पत्ति उसले लुट्या छैन, कुन्टल कुन्टल सुन सम्पत्ति उसले लुट्या छैन, खोला नाला ठेक्का लगाई उसले ठग्या छैन, खोला नाला ठेक्का लगाई उसले ठग्या छैन, सेटिङ गर्दै जमिन जङ्गल उसले लग्या छैन, सेटिङ गर्दै जमिन जङ्गल उसले लग्या छैन। किन जल्छु हर्कदेखि आगो लगाइदेऊ बरु, किन जल्छु हर्कदेखि आगो लगाइदेऊ बरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु, श्रम गरी ल्याएको पाइप नकाट्देऊ न गोरु। धन्यवाद।
नमस्कार, म भुइँ कवि सूर्य बस्नेत एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ लाइसेन्स पाम्न गुरु। गणतन्त्रका श्रमका पिता हर्क साम्पाङ गुरु, नेपाल आमा जोगाउने काम गर्नुभयो सुरु। आफ्नै श्रम र पसिनाले देशको विकास गर्दा, जसको मूल्य छुट्टै हुने समूहमा काम गर्दा। ऋण काडी भिख मागी विकास गर्न खोज्दा, ऋण काडी भिख मागी विकास गर्न खोज्दा, त्यसमा पनि लाजै पचाई कमिसन गोद्दा, मुलुक टाठो पल्ट्यो आज खोइ त बुझ्ने नेता, मुलुक टाठो पल्ट्यो आज खोइ त बुझ्ने नेता, हर्क आए बेल्चा बोकी अब हट्छ व्यथा। विकास गर्न माओ लेनिन घोक्नु पर्दैन, विकास गर्न माओ लेनिन घोक्नु पर्दैन, उखान टुक्का मिलाई मिलाई ठोक्नु पर्दैन, नेपालको माटो पढे भेटिन्छ त निकास, श्रम अभियानलाई शिरमा राखे अनि हुन्छ विकास। देश बनाउने लाइसेन्स पाइन्छ सुन्दर धरान ठाउँमा, देश बनाउने लाइसेन्स पाइन्छ सुन्दर धरान ठाउँमा, हप्ता दिने तालिम पश्चात जुटौँ आफ्नै गाउँमा। रवि हुन् या राजेन्द्र या त राजा रङ्क, रवि हुन् या राजेन्द्र या त राजा रङ्क, श्रम गर्न सिक्नै पर्छ हर्क साम्पाङसँग। मेरो पनि श्रमदानमा 7 दिन तालिम भयो, मेरो पनि श्रमदानमा 7 दिन तालिम भयो, बराहक्षेत्रमा श्रम गर्दै पक्रिसके लयो। बराहक्षेत्र सचेत समूह काम गर्दै, बराहक्षेत्र सचेत समूह काम गर्दैछ लुरु लुरु, बराहक्षेत्र सचेत समूह काम गर्दैछ लुरु लुरु, श्रमको लाइसेन्स पाइन्छ कि हर्क साम्पाङ गुरु, श्रमको लाइसेन्स पाइन्छ कि हर्क साम्पाङ गुरु। धन्यवाद।